नमस्ते सबैजनालाई। म चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरको पास स्टुडेन्ट। आज चाहिँ हामी कोअर्डिनेट ज्योमेट्री भन्ने टपिकको बारेमा डिस्कस गर्छौँ। 11-12वटा क्वेसनहरू पनि छन् अनि त्यसको बारेमा पनि डिस्कस गर्छौँ केही केही, मतलब सल्भ नै गर्छौँ सबै। एन्ड then like हाम्रो जेनरली इन्ट्रान्समा चाहिँ कोअर्डिनेट ज्योमेट्रीबाट 3-4वटा क्वेसन चाहिँ परिरहेकै हुन्छ। अनि त्यसमा चाहिँ स्ट्रेट लाइन्सहरू र के भन्छ त लेखिदिउँ, स्ट्रेट लाइन र सर्कलहरूबाट क्वेसनहरू आइरहेकै हुन्छ। सो अनि यो क्वेसनहरूमा जस्ट तिमीलाई लाइक फर्मुला थाहा हुनुपर्छ अनि लाइक त्यति ट्रिकिली तिमीलाई एप्लाई पनि गर्नु पर्दैन। सिम्पली क्वेसनमा ल्याङ्ग्वेजहरू प्रिटी स्ट्रेट फरवर्ड नै हुन्छन्, सो इजिली गर्न सकिन्छ। सो हामी डिस्कस गर्छौँ 11-12वटा, त्यसबाट हामी लाइक धेरै कन्सेप्टहरू डिस्कस गर्छौँ। सो अनि त्यसपछि you can just do the problems. हामी प्रब्लम पनि प्रोभाइड गर्छौँ डिस्कर्ड च्यानलमा, सो जोइन गर त्यो डिस्कर्ड पनि। सो सबभन्दा सुरुमा चाहिँ हामी लिटल बेसिक थ्योरीहरू छिटो छिटो सकौँ and then we will discuss 11-12वटा क्वेसनहरू, ताकि त्यसमा चाहिँ त्यो गर्दाखेरि हामी फेरि त्यो थ्योरीहरू फेरि डिस्कस गर्दैनौँ भनेर। सो सबैभन्दा सुरुमा चाहिँ सबैलाई थाहा हुनु पऱ्यो y is equals to mx plus c वाला फर्म। यदि हामी कुनै पनि इक्वेसनलाई यसरी ठ्याक्कै रिप्रेजेन्ट गर्छौँ भने सिम्पली हामी त्यो m भनेको चाहिँ स्लोप हुन्छ, slope of the line, and then c भनेको चाहिँ y intercept भयो। या त सिम्पली हामी त्यो के भन्छ वाइलाई यहाँ राखेर suppose mx minus y plus c is equals to 0 भयो, एन्ड then हामीले लाइक त्यो पनि लगाउन सक्छौँ, जस्तो लाइक स्लोप भनेको चाहिँ माइनस कोफिसियन्ट अफ एक्स र कोफिसियन्ट अफ वाइको ठ्याक्कै यस्तो गरेर लेख्छौँ भने यहाँ ठिक्क हाम्रो यम आउँछ अनि ठ्याक्कै यो -1 आउँछ, यसरी पनि यम आउँछ। यो फर्मुला पनि ठ्याक्कै याद हुनु पऱ्यो। लाइक मोस्ट अफ the केसेसमा यो लगाउँदा इजी हुन्छ, किनभने हामीलाई ठ्याक्क यो फर्ममा नलगेर यसरी गर्दा मोस्ट इजिली बन्छ। अनि यो फर्म लाइक हामीलाई why intercept निकाल्दाखेरि बढी इजी हुन्छ। सो त्यो कुराहरू जस्ट थाहा भए हल्का टाइम सेभहरू हुन्छ। सो सबैभन्दा सेकेन्डमा चाहिँ हामीलाई यो फर्म त थाहा होला सबैलाई है, x by a plus y by b equals to 1, जहाँ ए र बी भनेको एक्स इन्टरसेप्ट र why intercept छन्। हामी छिटो छिटो थ्योरी सघाउँदैछौँ ताकि 11-12वटा क्वेसनहरू गर्न लाइक इजी होस् भनेर, मतलब त्यसमा बढी टाइम दिन सक्छौँ। सो यो and then we will discuss हाम्रो y minus y1 is equals to m times x minus x1। यो केही पनि होइन, यो जस्ट सिम्पली यम स्लोपको फर्मुला मात्र हो, y minus y1 by x minus x1। सबैलाई थाहा नै होला स्लोपको फर्मुला भनेको y2 minus y1 by x2 minus x1। यदि तिमीलाई लाइक एउटा पोइन्ट दिएको छ x1 र y1, अनि तिमीलाई स्लोप दिएको छ यम, सो तिमी यो ट्याक्क फर्म लगाएर मतलब यो फर्मुला लगाएर तिमी इक्वेसन डिराइभ गर्न सक्छौ एन्ड जे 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 कुरा चाहिएछ तिमी त्यो कुरा निकाल्न सक्छौ। सो यो भयो सिम्पल लाइक बेसिक बेसिक कुराहरू। एन्ड then हामी जाऊँ अब angle between the lines. So त्यसको फर्मुला छ एउटा tan theta equals to m1 minus m2 by 1 plus m1 m2 मात्रै पनि होइन, यसमा प्लस माइनस पनि हुन्छ। एन्ड then यति भयो। आफ्टर that अब जाऊँ हामी पेयर अफ स्ट्रेट लाइनमा है त। सो पेयर अफ स्ट्रेट लाइनमा जाऊँ अनि सबैभन्दा सुरुमा चाहिँ जेनरल इक्वेसन लेखौँ, ax square plus by square plus 2gx plus 2fy plus c is equals to 0। And then अब हामी एङ्गलको त्यो फर्मुला लेखौँ। एङ्गलको फर्मुला पनि लाइक प्रिटी कमन हो। सो यदि एङ्गल चाहिँ टेन, उता हामीले थेटा युज गरिसकेका छौँ होइन, सो हल्का दोस्रो एङ्गल लेखौँ, टेन फाइ लेखौँ। टेन फाइ लेख्छौँ भने plus minus 2 root over h square minus ab by a plus b हुन्छ। यसले पनि हामी त्यो दुई तिनवटा कन्डिसन निकाल्न सक्छौँ अनि यहाँबाट पनि कन्डिसन निकाल्न सक्छौँ। जस्ट लाइक सुरुको फर्मुलाले त लाइक सबैलाई लगभग लगभग थाहा होला कि त्यो दुईवटा लाइन्स यदि प्यारलल छन् भने दुवैको स्लोप बराबर हुन्छन्, m1 equals to m2। अनि दुवै यदि पर्पेन्डिकुलर छन् भने m1 into m2 भनेको -1 हुन्छ। त्यस्तै हामीले यसमा डेराइभ गर्छौँ भने, सेकेन्ड फर्मुलामा हाल्छौँ भने तिम्रो यदि दुवै लाइन प्यारेलल छन् भने त्यसको एङ्गल त 0 हुने भयो। सो त्यसबाट चाहिँ हामी h square equals to AB आउँछ कन्डिसन। यो चाहिँ या त लाइन कोइन्सिडेन्ट भइरहेछन् कि या त प्यारेलल छन् भन्ने यो कन्डिसन चेक गर्नको लागि हो। एन्ड then पर्पेन्डिकुलरको केसमा चाहिँ ए प्लस बी 0 आउँछ, ठ्याक्कै डिनोमिनेटर 0 आउँछ। यो डिनोमिनेटर 0 हुनु पऱ्यो त्यसको लागि चाहिँ, किनभने tan phi भनेको तिम्रो sine phi by cos phi हुन्छ। सो त्यसबाट पनि कुरा बुझ्न सक्छौँ। एन्ड then अब लाइक हामीलाई सबैभन्दा इम्पोर्टेन्ट लाइक यति फर्मुलाहरू लगभग लगभग याद भए पुग्छ हो। एन्ड then हामी लाइक यतिबाट पनि धेरै प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अनि त्यस पछाडि एउटा अरू छ, I think मैले त्यो मिस आउट गरेको छु, त्यो मतलब one of the most important नै हो। के हो भन्नाले भने तिम्रो कन्डिसन के छ भनेर, condition for a general equation, like तिमीलाई कुनै पनि एउटा जेनरल इक्वेसन दियो अनि त्यो इक्वेसनले pair of the straight line नै रिप्रेजेन्ट गरिरहेछ कि छैन भनेर त्यसको कन्डिसन हेर्ने हो भने हामीलाई लाइक डिटर्मिनेन्ट फर्ममै सबैलाई याद होला भने याद होला, सिम्पली सिमेट्रिकल छ, ए लेख्ने, बी लेख्ने, सी लेख्ने। तिमी तलबाट माथि गर्दा हल्का लाइक त्यो पनि होला नत्र एच एच जी जी एफ एफ ठ्याक्कै यस्तै हो, यसरी पनि याद गर्दा हुन्छ। नत्र लाइक एक्सपान्डेड फर्ममा पनि याद राख्नु पनि त्यति गाह्रो छैन। एबिसी प्लस 2FGH छ, माइनस गर्ने अब सबै AF square minus BG square minus CH square, symmetrical भएको कारणले केही पनि गाह्रो हुँदैन याद गर्न पनि। याद गर लाइक यति भयो भने लाइक अनि प्रब्लमहरू गर and like you will like त्यो गर्न सक्छौ सबै लगभग। अनि लाइक त्योहरू पनि थाहा हुनु पऱ्यो, एउटा फर्मुलाहरू मैले बिर्सिरहेको छु भन्न। लाइक तिमीलाई दुइटा पनि प्यारलल लाइन दिएँ सपोज होइन, AX1 plus BY1 equals to C1 र AX2 plus BY2 is equals to C2। Since यो दुवै प्यारलल छन्, ए र बी दुवैको कोफिसियन्टलाई जसरी पनि सेम बनाउनु, अनि दुवै सेम हुन्छन्, अनि सेम हुन्छन् र C1 र C2 तिम्रो बराबर हुँदैनन्, अनि मात्रै यो दुवै लाइन लाइक प्यारलल छन् र दुवै सेम लाइन होइन, होइन, यो कन्डिसन हो यसको लागि। सो यस्तो बनाउनु। एन्ड लाइक दुईवटा प्यारलल लाइन छ अनि दुवैको तिमीलाई डिस्टेन्स निकाल्नु छ भने सिम्पली C1 minus C2 जुन ठुलो छ त्यो, नत्र पछि गएर हामी मोडुलस नै लिन्छौँ, C1 minus C2 by root over A square plus B square गर्दा हुन्छ। C1 र C2 दुवै पोजिटिभ होस् त्यो ध्यान राख्नु। एन्ड लाइक यसको मोडुलस लियो, यो भनेको चाहिँ distance between the two parallel lines हो। अनि त्यस्तै यदि हामीलाई like AX1 plus B, sorry suppose equation AX plus BY, ए मैले त्यसमा x1 x2 x1 र y1 लेखेको छु है, यो मिस्टेक हो। लाइक दुवै AX plus BY नै हुन्छन्, दुवै AX plus BY नै हुन्छन्, दुवैको कन्सट्यान्ट टर्म मात्र फरक हुन्छन्। जहिले पनि यस्तो फर्ममा लग्न खोज्नु है। So AX plus BY equals to C तिमीलाई इक्वेसन दिएको छ अरे, अनि तिमीलाई लाइक एउटा कुनै पोइन्ट दिएको छ अरे x1 comma y1, and you just want to know कि यसको र यसको बिचमा कति डिस्टेन्स छ भनेर हामी ठ्याक्कै निकाल्न सक्छौँ। AX1 plus BY1 by root over A square plus B स्क्वायरको मोडुलसले चाहिँ हामीलाई चाहिँ यो पोइन्ट र यो लाइनको बिचको डिस्टेन्स हामीलाई दिन्छ। सो that was it. अब चाहिँ हामी जाऊँ क्वेसनहरू गर्न। सो सबैभन्दा पहिला क्वेसन दिएको छ हामीलाई लाइक के भनेको छ, यो सेक्सन फर्मुलाको रहेछ। ओके, त्यो सेक्सन फर्मुलाको दुईवटा फर्मुला लाइक याद होला सबैलाई नै। सो तिमीलाई point P x comma y दिएको छ अरे, अनि तिमीलाई रेसियो चाहिँ m1 is to m2 दिएको छ अरे, and like you just want कि अब दुईवटा पोइन्ट दिएको छ अरे x1 comma y1 र x2 comma y2, यसको बिचको रिलेसन भनौँ, या त तिमीलाई यो तिनवटा दिएको छ अनि तिमीलाई रेसियो निकाल्नु छ, या त भनौँ कि यति रेसियो दिएको छ, यो दुईवटा पोइन्ट दिएको छ भने कुन पोइन्टले डिभाइड गर्छ यस्तो रेसियोमा भने त्यो फर्मुलाहरू छ। So m1 x2 plus m2 x1, यो प्रिटी बेसिक हो यो कुरा त, m1 plus m2, अनि त्यस पछाडि m1 y2 plus m2 y1 by m1 plus m2। Externally छ भने सिम्पली तिम्रो यहाँ माइनस आउँछ, यहाँ माइनस आउँछ, यहाँ माइनस आउँछ, यहाँ माइनस आउँछ, त्यति हो हैन। सो जाम अब त्यो क्वेसनमा। यो क्वेसनले के भनेको छ, यो क्वेसनलाई हल्का म कपी र पेस्ट गरिदिउँ त, यतै गरिदिउँ, हल्का इजी हुन्छ। So there is no image in the clipboard भन्दैछ। So okay, so yes, okay okay ल। सो हामीलाई पोइन्ट दिएको छ 4, y। सबभन्दा सुरुको क्वेसनमा चाहिँ तिमीलाई 4, y point दिएको छ र तिमीलाई दुईटा पोइन्ट दिएको छ, अनि यो दुवैको पोइन्टमा जुन एउटा लाइन बन्छ त्यो लाइनमा चाहिँ यो पोइन्टले यदि यो रेसियोमा निकालिरहेछ भने तिमीलाई जस्ट भन्नु छ कि y भन्ने पोइन्ट के हो भनेर। सिम्पली तिमीलाई x, y निकाल्नु छ यो क्वेसनको अनुसार हैन। अनि तिमीलाई जब m1 र m2 दिइसकेको छ भने तिमी डाइरेक्टली y coordinate मात्र निकालेर पनि निकाल्न सक्छौ। सिम्पली कसरी भन्नाले भने y coordinate भनेको तिम्रो के हुन्छ, m1 y2 plus plus हुन्छ कि माइनस हुन्छ? यसमा के भनेको छ हामीलाई 2:1 दिएको छ, मतलब यो इन्टरनली नै हो, सो माइनस लिनु परेन। m1 y2 plus m2 y1 by m1 plus m2। m1 र m2 के हुन् हाम्रो 2 र 1 हुन्। सो सबभन्दा पहिला यस्तो राख्दा म पनि इजी हुन्छ, म पनि पहिला यस्तै गर्थेँ, 2 प्लस 1 3 हुन्छ। अब चाहिँ y2 र y1 याद लेखौँ। y2 हाम्रो के हो, अब जसलाई माने नै हुन्छ किनभने फर्मुला सिमेट्रिकल छ। सो होइन नि, जसलाई मान्ने हुँदैन। तिम्रो सुरुमा जुन छ हाम्रो m1 यो छ, m1 यो छ, अनि यो 3 छ। सो ठ्याक्कै उल्टा गर्ने हो, 2 को सँग 3 हुन्छ, 1 को सँग ए सरी यो x को केसमा हुन्थ्यो। अब हामी y को हेर्दैछौँ। सो यहाँ 2 छ, यहाँ 2 छ, अनि त्यसरी यहाँ 1 छ, यहाँ -1 छ। सो यस्तै हेर्ने हो भने x1, y1 equals to तिम्रो 6, -1 छ, अनि x2, y2 भनेको चाहिँ तिम्रो 3, 2 छ, y1 भनेको -1 छ, y2 भनेको 2 छ। सो हामी y2 हेर्छौँ 2 इन्टु 2, अनि y1 हेर्छौँ, y1 भनेको -1 छ हैन। सो यो भ्यालु हामी निकाल्ने हो भने 4 minus 1 by 3 जुन भनेको 1 आइरहेछ हैन। सो अप्सन छ 1, ठ्याक्कै 1 छ। सो सी अप्सन त हाम्रो राइट भयो हैन। अब नेक्स्ट क्वेसनमा जाऊँ। हामीलाई दुईवटा लाइन दिएको छ एन्ड एङ्गल निकाल्नु छ हैन। सो हामीलाई प्रिटी सिम्पल भयो किनभने अघि पनि हामीले यो फर्मुला डिस्कस गरिसकेका छौँ। tan theta भनेको चाहिँ plus minus m1 minus m2 by 1 plus m1 m2 हैन। अनि हामीलाई त्यसको लागि अब m1 चाहियो, m2 चाहियो। सो दुईवटा लाइन दिएको छ हामीलाई। अब हेर x minus 3y minus 6 equals to 0, हामीले 6 लेख्न सक्छौँ, यो एउटा लाइन भयो हैन। अब अघि मैले भनेको थिएँ तिमीले लाइक स्लोप भनेको चाहिँ minus coefficient of a by minus coefficient sorry coefficient of x by minus by coefficient of y गऱ्यौँ भने चाहिँ हल्का इजिली निक्लिन्छ। सो -1 बाई -3 भयो जुन भनेको 1 बाई 3 भयो m1। त्यसै गरी m2 निकाल्छौँ भने कति आउँछ, हाम्रो इक्वेसन के छ, हाम्रो इक्वेसन छ, यसलाई इरेज गरौँ, हाम्रो इक्वेसन छ 2x minus y is equals to -5। Constant टर्मले केही पनि म्याटर गर्दैन, सो मैले त्यस्तै लेखेँ। सो m2 भनेको चाहिँ -2 बाई -1 जुन भनेको 2 हो हैन। अब यस्तो भयो। अब त्यस पछाडि हामी ठ्याक्क फर्मुला एप्लाई गरौँ। सो tan theta भनेको हाम्रो प्लस माइनस M1 भनेको कति छ हाम्रो 1/3 छ, माइनस छ, अनि m2 भनेको हाम्रो कति छ 2 छ, तलमा 1 प्लस m1 भनेको कति छ 1/3 छ, m2 भनेको कति छ 2 छ। हामी क्रस चेक गर्छौँ। सो x minus 3 छ, ठ्याक्क माइनस कोएफिसिएन्ट अफ एक्समा हामीले 1 नै राखेछौँ, अनि त्यस पछाडि माइनस 3 छ, माइनस 3 नै राख्छौँ, 1/3 नै राखेछौँ, अनि त्यस पछाडि एक्समा माइनस 2 नै राखेछौँ, अनि ठ्याक्क माइनस 1 नै राखेछौँ होइन। सबै कुरा ठिक छ, 2 आयो ल। सो अब त्यस पछाडि plus minus 1 minus 6 by 3 by 3 plus 2 whole divided by 3 होइन। यो 3 3 क्यान्सल हुन्छ जहिले पनि, प्लस माइनस माइनस 5मा जान्छ तलमा, अनि फेरि माथिमा यति आयो। सो यता यो माइनस छ, यता प्लस माइनस छ, सो न्युट्रलाइज गरेर प्लस माइनस 1 लेख्न मिल्छ। Tan theta plus minus 1 भनेको थिटा भनेको हाम्रो 45 डिग्री र एउटा 135 डिग्री हुन्छ। सो यो कुरा प्रिटी नर्मल होला सबैको लागि। सो सी अप्सन हाम्रो राइट भयो। मैले लाइक कुनै कुनै ठाउँमा गल्ती पनि गरेको हुनसक्छु, किनभने अघिको अप्सनको एन्सर सी थियो होइन, 1 थियो, किनभने मैले पनि यो फर्स्ट टाइम नै गरिरहेको छु। सो केही गल्ती छ भने त्यो कमेन्ट डाउन गर। होप सो तिमीहरू लाइक बुझिरहेछौ कि कसरी प्रब्लमहरू एप्रोच गर्नुपर्छ भनेर। मेन कुरा भनेको हामीले बिल्डअप गर्नुपर्ने भन्ने कुरा नै त्यही हो कि हामी कसरी प्रब्लमलाई एप्रोच गर्छौँ भनेर होइन। सो अब भन्दैछ हामीलाई थर्ड प्रब्लमले कि कुन भ्यालु अफ के को लागि तिनवटा लाइन दिएको छ कन्करेन्ट छन् भनेर। वर्ड कन्करेन्सीले के बुझाउँछ भने यदि दुईटा लाइन यसरी गइरहेछ, कुनै एउटा पोइन्टमा यसरी ठ्याक्कै मिटअप गरेका छन् भने अब जुन हाम्रो थर्ड लाइन छ नि, यदि तिनवटा तेस्रो लाइन पनि यो कन्करेन्सीबाट नै जान्छ भने यो तिनवटा लाइनहरू कन्करेन्ट हुन्छन्। बेसिक इक्जाम्पल भनेको हाम्रो ट्रायङ्गलमा पनि मेडियन हेर्छन् भने दुईवटा मेडियन कोर्यौँ, जुन पोइन्टमा मिटअप गरेका छन्, यदि हामी तेस्रो मेडियन कोर्न जान्छौँ भने ठ्याक्कै यही पोइन्टबाट नै पास हुन्छन्। सो यही हो पोइन्ट अफ कन्करेन्सी, सबैलाई थाहा होला, यो पोइन्टलाई सेन्ट्रोइड भन्छ। सो that was कन्करेन्सीको डेफिनेसन भनौँ होइन, एज अ टाइप अफ। अब हामी यसलाई कसरी प्रुभ गर्ने? सो बेसिक आइडिया भनेको हाम्रो के छ भने हामीले यो एउटा कुनै लाइन र दोस्रो कुनै लाइनलाई हामी सल्भ गर्छौँ र जुन हाम्रो x1 comma y1 आउँछ त्यो भनेको हाम्रो यो दुवैको सल्भ कुनै दुईवटा इक्वेसनलाई सल्भ गर्दाखेरि त्यो पोइन्टले सेटिस्फाई गर्दैछ दुवै लाइनलाई, मिन्स that is the त्यो पोइन्ट के भन्छ जुन पोइन्टमा मिटअप भएको छ नि त्यो पोइन्ट हो। अनि त्यो पोइन्टलाई हामी थर्ड इक्वेसनमा हाल्छौँ, अनि त्यो थर्ड इक्वेसनलाई सेटिस्फाई गर्छ भने मात्र लाइक त्यो तिनवटा लाइन कन्करेन्ट हुन्छन्, अनि त्यहाँबाट हामीलाई लाइक के को आइडिया आउँछ। So that was our plan. अनि त्यस पछाडि ठ्याक्कै गरौँ अब। सो गर्ने बेलामा चाहिँ x minus 2y plus 1 equals to 0 छ, 2x minus 5y plus 3 is equals to 0 छ। हामी फर्स्ट इक्वेसनलाई यता 2 हेरेको कारणले यहाँ अब 2x लेख्छौँ र यसलाई 2y को हाम्रो 4y भयो, माइनस 2 भयो। सो सिम्पली 2x को भ्यालु राख्छौँ, 4y minus 2 minus 5y plus 3 is equals to 0। यो भनेको हाम्रो माइनस y, यो भनेको plus 1 equals to 0, that implies y is equals to 1, y equals to 1 आयो र y is equals to 1 आयो। ठ्याक्कै हामी अब त्यसमा राखौँ र 2x को भ्यालु कति आयो, 4 minus 2 is equals to 2 आयो। So x is equals to 1 आयो। सो कोअर्डिनेट हाम्रो 1 comma 1 आयो। So 1 comma 1 should pass from, मतलब त्यो लाइन जुन छ नि त्यो 1 comma 1बाट पास हुनुपर्छ। अनि लाइनको इक्वेसन लेख्ने हो भने 5x plus 9y plus k is equals to 0 हो। सो 1 comma 1 हालौँ, that implies होइन 5 into 1 plus 9 into 1 plus k is equals to 0, that implies k भनेको चाहिँ माइनस 9 माइनस 5 जुन भनेको माइनस 14 हो होइन। सो ठ्याक्कै माइनस 14 रहेछ होइन, म तलतिर हेर्न थालेको थिएँ। ओके, सो यति भयो। एन्ड then अब क्वेसन नम्बर 4 गरौँ। क्वेसन नम्बर 4 गरौँ। यसलाई इरेज गर्दा झन् राम्रो भयो। सो यही गरौँ न हामी, होइन? सो क्वेसन नम्बर 4मा के भन्दैछ भने x minus y is equals to 2 छ, अनि यसले यो लाइनले चाहिँ हाम्रो 3, -1 छ र 8, -9 छ, यो दुवै पोइन्टलाई जोइन गर्ने लाइनलाई जहाँबाट कट अफ गर्छ त्यो पोइन्टले चाहिँ यो दुवैलाई जोइन गर्ने लाइनलाई कुन रेसियोमा डिभाइड गर्छन् भनेर। So it is much like तिम्रो त्यो के भन्छ लङ्गर क्वेसनको टाइपमा भयो। सो यसमा चाहिँ धेरै कुरा क्यालकुलेट गर्नुपर्छ, किनभने सुरुमै हाम्रो आइडिया के हुन्छ भने यो दुवैबाट लाइन पास गर्नेको त्यसको लाइनको इक्वेसन निकाल्छौँ, एन्ड then equation निकालेपछि हामीलाई लाइक यो इक्वेसन र त्यो इक्वेसनलाई सल्भ गरेपछि जुन पोइन्ट अफ कन्ट्याक्ट आउँछ, मतलब पोइन्ट अफ कन्ट्याक्ट भनौँ, पोइन्ट अफ इन्टरसेक्सन आउँछ, त्यो पोइन्ट अफ इन्टरसेक्सनलाई लाइक हामीले तब फेरि हामी त्यो फर्मुला लगाउँछौँ, m1 x2 र m2 x1 वाला फर्मुला लगाउँछौँ भने त्यहाँबाट m1 र m2 निक्लिन्छ। So that is our basically plan, होइन? सो गरौँ। सो हाम्रो सबैभन्दा पहिला चाहिँ हामीलाई सबभन्दा फर्स्ट टास्क भनेको चाहिँ त्यो इक्वेसन निकाल्नु हो। सो हामीलाई चाहिँ दुईवटा पोइन्ट दिएको छ, कुन कुन पोइन्ट दिएको छ? 3, -1 दिएको छ र 8, 9 आएको छ। सो सबभन्दा पहिला हामी स्लोप निकाल्छौँ, यम निकाल्छौँ। यम भनेको के हुन्छ? y2 minus y1 हुन्छ, 9 plus 1 by 8 minus 3, होइन? जुन भनेको 10 बाई 5, जुन भनेको 2 आयो, स्लोप आयो। स्लोप आएपछि अब हामी ठ्याक्कै के फर्मुला लगाउँछौँ, y minus कुनै पनि एउटा पोइन्ट लिँदा हुन्छ। सो म यो पोइन्टले झन् इजी हुन्छ भनेर y minus y1 equals to m times m भनेको 2 भयो, x minus 3 भयो। सो that implies हाम्रो इक्वेसन के आयो? 2x minus y is equals to 1 plus 6, जुन भनेको 7 भयो, होइन? यसले डिस्टर्ब गर्दैछ थोरै, मेटाइदिउँ। सो यहाँ यति भयो। सो हाम्रो इक्वेसन भनेको के आयो? 2x minus y is equals to 7 आयो, होइन? एन्ड then अब यो इक्वेसन र हामीलाई जुन गिभन दिएको छ x minus y is equals to 2 दिएको छ, यो दुवै इक्वेसनलाई सल्भ गर्नु छ। सो सिम्पली हामी हेर्दैछौँ y र y same त्यो भएको कारणले गर्दा हामी सिम्पली सब्ट्र्याक्ट गर्न सक्छौँ। यो माइनस भयो, यो नि माइनस भयो, यो नि माइनस भयो। सो यो y y y y ठ्याक्कै क्यान्सल हुन्छ। सो 2x minus x भनेको x भयो, अनि equals to equals to 7 minus 2 भनेको 5 भयो। सो एक्सको भ्यालु 5 आयो। एक्सको भ्यालु 5 आयो भने यो इक्वेसनमा ठ्याक्कै राख्यौँ भने y यहाँ जान्छ। So 5 minus 2 is equals to 3 आउँछ। सो 5, 3 भनेको हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हो। अब जस्ट हामीलाई प्रब्लममा के भन्छ भने 5, 3ले यो दुवै पोइन्ट जुन हाम्रो x1 y1 छ, x2 y2 छ, त्यसबाट अब कति निकाल्छ भन्ने हाम्रो प्रब्लम रह्यो। So that's the thing. हामी यो कुरा अहिले लाइक अन्डो गरौँ, पछि चाहिन सकिन्छ कुनै केही मिस्टेक भयो भने, होइन? सो यति भयो। अब चाहिँ लेखौँ राम्ररी। 3, -1 छ, 8, 9 छ, हामीलाई गिभन पोइन्ट भनेको 5, 3 छ। सो सबैभन्दा सुरुमा चाहिँ हामीलाई m1 र m2 को भ्यालु चाहिएछ। सो एक्स कोअर्डिनेट कम्पेयर गरौँ। So 5 is equals to m1 छ, सो x2 लिन्छौँ, m2 छ, x1 लिन्छौँ by m1 plus m2 लिन्छौँ। अनि यसबाट पनि कुरा लेख्छौँ भने 5m1 plus 5m2 is equals to 8m1 plus 3m2। That gives us के भन्छ, यो साइडमा हेर्ने हो भने 3m1 is equals to 2m2, that implies m1 by m2 भनेको 2 by 3, 2:3, होइन? यसरी ठ्याक्कै आयो, होइन? 2:3। सो यहाँ के छ? 4 को बी, होइन? अब हामीले दुईवटा लाइन दिएको छ, यसको डिस्टेन्स निकाल्न भनेको छ। जेनरल लाइनहरूको डिस्टेन्स निकाल्न हल्का गाह्रो पर्न सक्छ, तर अब चेक गर्नुपर्छ हामीलाई कि यो दुवै लाइन प्यारलल छ कि छैन भनेर।
सो जस्तो अघि हामी फर्मुलामा डिस्कस गरेका थियौँ, ठ्याक्कै त्यही कन्डिसन एराइज भएको छ। So let's jump on the question, होइन? मैले इरेज गरिदिएँ। सो के भनेको छ? हामीले लाइनको इक्वेसन सबैभन्दा पहिला 4x plus 3y is equals to 11 and second लाइनको इक्वेसन छ 8x plus 6y is equals to 15। यो दुवैमा लाइक 4 छ, यसलाई पनि 4 बनाउन मिल्छ, 3 छ, 6 छ, यसलाई पनि 3 बनाउन मिल्छ। So we can just write 2x plus 3y is equals to 15 by 2। So यहाँ चाहिँ गडबड भइरहेछ। सो त्यो कुरा जति छिटो रियलाइज गर्दा त्यति राम्रो हो। यहाँ 8 गइरहेछ नि त। So we will multiply first equation by 2। So यो 8x plus 6y is equals to 22, होइन? अब ठ्याक्कै यो भयो। अनि त्यति बेला हामीले जुन डिस्कस गरेका थियौँ दुईवटा फर्मुला, एउटा फर्मुला डिस्कस गरेका थियौँ c1 minus c2 by root over a square plus b square, ठ्याक्कै के भन्छ प्यारलल लाइनहरूको distance. So we can simply calculate this, किनभने यसमा a square plus b square भनेको हाम्रो ल c1 minus c2 पहिला क्यालकुलेट गरौँ। 15 माइनस 11 भनेको हाम्रो 4 हो, अनि 8को स्क्वायर भनेको 64 हो, त्यसको भनेको 36 हो, जुनले 100 दिइरहेछन्, त्यो पाइथागोरस ट्रिपल हुन्। सो ठ्याक्कै यो रुटमा 10 आइदियो, 4 बाई 10 भनेको हाम्रो 2 बाई 5 भयो, होइन? So yeah that's it. अनि so find the equation of the line passing through 3, 2 perpendicular to the line. ए यो कुरा हामी डिस्कस गरेका छैनौँ। सो थाहा होला obviously, I know x minus y equals to 0 दिएको छ। सो सिम्पली हामी के गर्छौँ, लाइक कोफिसियन्ट एक्सचेन्ज गर्छौँ र साइन एक्सचेन्ज गर्छौँ। So that gives us x plus y is equals to 0। The equation of the त्यो प्यारलल त्यो is equals to 0 हुँदैन, इक्वल्स टु के भनौँ, होइन? अनि त्यस पछाडि पोइन्ट पास गराउँछौँ, अनि त्यस पछाडि के को भ्यालु निकाल्छौँ। सो that's the equation त्यसको लागि चाहिँ। अनि अरू के भनेको छ, 3, 2 भनेको छ। सो यसलाई अब धेरै तरिकाले गर्न सकिन्थ्यो, लाइक यसरी पनि गर्दा हुन्छ। अब 3, 2 राखौँ, 3, 2 राख्यौँ भने x plus y is equals to 5 आउँछ, त त्यहीबाट पनि भइहाल्यो, होइन? ठ्याक्कै। नत्र अब हल्का दोस्रो तरिकाले हेर्ने हो भने लाइक ल हल्का हामी एनालाइटिकली हेर्न खोजौँ, होइन? 3, 2 दिएको छ, 3, 2ले यसलाई त सेटिस्फाई गर्दैन, यसलाई सेटिस्फाई गर्दैन, त यो दुवै अप्सन त्यस्तै आउट भइहाल्यो, होइन? अनि त्यस पछाडि तिमीलाई x minus y is equals to 5 छ, अनि त्यस पछाडि x minus y is equals to 0 छ। तिमीले त्यसै पनि क्यालकुलेट गर्यो भने यसको स्लोप हेर्छौ भने यसको स्लोप के हुन्छ, minus coefficient of 1 by minus coefficient of 1, त्यो भनेको 1 भयो। यसको स्लोप 1 छ, सेम त्यसको पनि स्लोप छ, त यो दुवै लाइन बरु प्यारलल छ भनेर भन्न मिल्छ। सो यो त्यस्तै नै होइन, तर यसमा नेगेटिभ छ, सो एउटाको स्लोप 1 आएको छ भने अर्कोको स्लोप -1 छ, सो 1 इन्टु -1 भनेको -1 छ। सो त्यसरी पनि हामी बी लगाउन सक्छौँ। लाइक सिम्पली यसमा तिमीले m1 calculate गरेर m2 like यसमा 1 के भन्छ x minus y is equals to 0 छ, यसमा m1 calculate गर्यो भने तिम्रो 1 आयो। सो m2को भ्यालु चाहिँ तिम्रो -1 हुन्छ भन्ने तिमीलाई थाहा भइसक्यो। अनि स्लोप -1 कहाँ छ हेर्छौ भने स्लोप -1 अहिलेको इक्वेसनमा हेर्छौ भने तिम्रो यसमा त आउने नै भएन, किनभने दुवैको सेम छ कोफिसियन्टहरू। सो या त यसमा छ या त यसमा छ, तर 3, 2 यसमा पास भइरहेको छ। सो यो लाइक अप्सनहरू एनालाइज गरेर पनि हामी लाइक क्वेसनहरू लाइक इजिली नै लाइक ट्याकल गर्न सक्छौँ। सो अब चाहिँ तिमीहरूको टास्क हो question number 7, question number 8, question number 9, question number 10, question number 11, question number 12। तिमीहरूलाई ठ्याक्कै मैले जति क्वेसनहरू गरेको छु त्यति क्वेसनहरूको त्यो एन्सरहरू कमेन्टमा लेख्नुपर्छ। किन लेख्नुपर्छ भन्नाले भने यो क्वेसन सुरुमा आउँदाखेरि मैले भनेको थिएँ कि 12वटा क्वेसन गर्छौँ, तर एक्ज्याक्टली त्यो 12वटा क्वेसनमा 6वटा क्वेसन मैले गरेँ, अनि त्यस पछाडि बाँकीको 6वटा क्वेसन तिमीहरूले गर्नुपर्छ, अनि मात्रै गर्छौँ भन्ने वर्डको मिनिङ फुल्ली लाइक त्यो हुन्छ। अनि के कतै पनि क्वेरी आयो भने कमेन्टमा लेख्नुहोस्। अनि त्यस पछाडि डिस्कर्डमा जोइन गऱ्यो भने अनि त्यो त्यहाँ पनि हामी डिस्कस गर्न सक्छौँ यस्तो यस्तो प्रब्लमहरू। एन्ड कतै पनि क्वेरी भयो भने सोध्न सक्छौ, कतै पनि प्रब्लम भयो भने पनि like we are always there. अनि मैले जतिवटा क्वेसन गरेको छ छवटा, तिमीले त एक्ज्याक्टली धेरै गर्नुपर्छ अनि मात्रै लाइक एक टाइप अफ प्रोसेस बिल्डअप हुन्छ तिम्रो माइन्डमा, so that you can approach all this problem like धेरै इजिली, होइन? सो या त्यति थियो आजको क्लास। क्वेसन चाहिँ गर्नु नबिर्स, स्पेसियली भन्छु लाइक, तर पनि म एकछिन लाइक जसले जसले आफैले गर्न मन छ भने त्यसले तिनीहरूले लाइक गर्दा हुन्छ अहिले नै, नत्र पनि म सिम्पली अहिले लाइक एक टाइप अफ हिन्ट सेक्सन हुन्छ नि, हिन्ट सेक्सन, त्यो हिन्ट सेक्सनमा लाइक भनिदिइरहेको छु कि सेभेनमा तिमीलाई के दिएको छ, लेन्थ अफ the perpendicular दिएको छ ए कमा थ्रीदेखि यहाँदेखि यहाँसम्म। सो ए को भ्यालु निकाल्नु छ तिमीलाई। सो लेन्थ अफ पर्पेन्डिकुलर दिएको छ। सो तिमीसँग के भएन, एउटा लाइक लाइन छ एन्ड लाइक यो छ, यो पोइन्टदेखि यो छ, तिमीले यो डिस्टेन्स त निकाल्न सक्छौ, तर यसले प्रब्लम दिन्छ होला सायद, यसले प्रब्लम दिन्छ होला, दिन्छ होला, दिन्छ होला। सो लाइक यस्तो गर्दा हुन्छ, यो इक्वेसन छ यसको, अब तिमीले त्यो गर्दा हुन्छ, यसले चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन हामी निकालेर लेख्न सक्छौँ 4x minus 3y is equals to k भनेर। अनि यो केमा चाहिँ हाम्रो ए कमा थ्रीले लाइक पास गर्छ, सो ए कमा थ्री यसमा पुट गर्न सक्छौँ। अनि त्यो जुन त्यहाँ ए कमा थ्री पुट गरेर सम टाइप अफ इक्वेसन आउँछ। अनि त्यस पछाडि त्यो इक्वेसन ठ्याक्कै त्यो पुट गरेपछि त्यो यो दुवैको लाइक डिस्टेन्स फर्मुला हामीले लाइक सुरुमा पनि डिस्कस गऱ्यौँ। त्यसरी हल्का लामो हुन्छ। ओके, नत्र सिम्पली तिम्रो यो कुरा मैले अहिले नोटिस गरेँ, सरी। लाइक ए कमा थ्री छ एन्ड लाइक यो छ अनि यो फोर दिएको छ, त सिम्पली तिमीले त्यो गर्दा मिल्छ, like 3a plus 4 into 3 plus 5, ठ्याक्कै यो अघिको लाइक जसरी हामीले गरेका थियौँ ठ्याक्कै यही फर्मुला हो। लाइक तिमी पोइन्ट यसमा प्लट गर्छौ अनि त्यसरी divided by 3 square plus 4 square गर्छौ, is equals to यो डिस्टेन्स भनेको तिम्रो कति छ, 4 छ। सो या यसरी गर्दा भयो। अब चाहिँ दोस्रोमा जाऊँ। त्यही हुन्छ कहिलेकाहीँ लाइक तिम्रो एप्रोच कतै कतै लामो हुनसक्छ, सो पहिला हल्का ध्यान दिएर लेख्नुपर्छ, मैले पनि गल्ती गरेँ। सो या अब के भनेको छ, यो तिनवटा कोलिनियर प्रुभ गर्न भनेको छ। कोलिनियरिटी जहिले पनि हेर्छौ भने त्यति बेला स्लोपको कुरा याद गर्नुपर्छ। सो यो दुवैको स्लोप निकाल्नु अनि ठ्याक्कै यो दुवैको कम्पेयर गर्नु या त यो दुवैको कम्पेयर गर्नु अनि स्लोप ठ्याक्कै 1 राखेर के को भ्यालु निकाल्नु, निक्लिन्छ। यो दुईवटा इक्वेसन छ, सल्भ गर्दा निक्लिन्छ। अनि तिमीलाई यो लाइन दिएको छ अनि यो लाइन दिएको छ अनि त्यस पछाडि कुनले दिइरहेको छ भनेर त्यो सिम्पली तिमी अप्सन चेक गर्दा नि भयो, लाइक अप्सन चेक गर्दा नि भयो, न त तिमीले यसलाई फ्याक्टराइज गर्दा नि भयो। अप्सनबाट मल्टिप्लाई गरेर कुन दिइरहेछ सिम्पली हेर्ने हो भने -15 छ, -15 यो साइड छ, -5 यहाँ गयो, -3 यहाँ गयो, -15 आयो होइन। -5 यहाँ जाँदाखेरि यो आउँदैन, यताबाट त आउँदैन, माइनस यो 5 र 3मा पनि आउँदैन, -5 र 3मा पनि आउँदैन। सो यो हुन्छ भनेर कमन कमन टेक्निक लगाउँछ भने पनि निक्लिन्छ होइन। मैले रङ बनाएको छ कि लाइक -5 र -3 हुँदा पनि -15 आउँछ, अरू कतैबाट पनि -15 आउन सक्दैन, किनभने यहाँ -15 आइसकेपछि एलएचएसमा जुन आउँछ त्यहाँ +15 भइहाल्छ। सो या यो भयो। अनि त्यस पछाडि 10 नम्बरमा हेर्ने हो भने यो दिएको छ, एङ्गल निकाल्नु छ। सिम्पली तिमी त्यो एच स्क्वायरमा एचको भ्यालु निकाल्छौ, ए को भ्यालु निकाल्छौ, बीको भ्यालु निकाल्छौ अनि सिम्पली त्यो फर्मुला पुट गर्छौ। 11 नम्बरमा के भनेको छ, यो भनेको छ represent a pair of perpendicular lines. त्यसको लागि तिमी त्यो सेटिस्फाई गर्न सक्छ कि सक्दैन भन्ने ठ्याक्कै लगाऊ। सेटिस्फाई गर भने यो अप्सन अहिले नै राइट नहाल के, किन थाहा छ, मैले चाहिँ अघि लाइक एकपल्ट चेक गर्दाखेरि क्वेसन कस्तो छ भनेर सी नम्बर हेरेको, does not represent a pair of line पनि छ। त्यो सो तिमीले सबभन्दा पहिला चाहिँ चेक गर्नुपर्ने जुन क्राइटेरिया हो त्यो नम्बर सीको हो के। तिमीले ठ्याक्कै जुन अघि डिटर्मिनेन्टवाला जुन ठ्याक्कै भनेको थिएँ ठ्याक्कै यही वाला F F F F G G G एच एचवाला ठ्याक्कै यही कुरा ठ्याक्कै यसमा एप्लाई गर्नु अनि हेर्नु कि यो चेक गरिरहेछ कि छैन। ठ्याक्कै सेटिस्फाई गरिरहेछ भने अनि मात्रै तिमी अप्सन ए र बी चेक गर्न सक्छौ, किनभने जब त्यसले like pair of straight line नै रिप्रेजेन्ट गरेन भने त लाइक अर्थै रहेन नि, होइन? सो या यो कुरा पनि चेक गर्नु। अनि त्यस पछाडि के भनेको छ यसमा 12 नम्बरमा? यो दिएको छ, यो दिएको छ, यो दिएको छ, रिप्रेजेन्ट टु कोइन्सिडेन्ट लाइन्स। त्यो सिम्पली यो के भएन, h square equals to AB वाला कन्डिसन भयो। सो यो फुलफिल गरेर तिमी निकाल्न सक्छौ। या यो एक टाइप अफ हिन्ट सेक्सन भइहाल्यो, जुन सेक्सन हेरेर लाइक तिमीलाई कतै पनि प्रब्लम भयो भने you could have looked, होइन? सो यति नै हो आजको क्लास चाहिँ। अरू केही पनि क्वेरी छ, कुनै पनि टपिकमा तिमीहरूलाई भिडियो चाहिएको छ या त कुनै पनि टपिक तिमीलाई कमजोर फिल भइरहेछ, like hard type of feel भइरहेछ भने सोध। कुनै पनि सब्जेक्टको होस्, चाहे म्याथको होस्, बायोलोजीको होस्, फिजिक्सको होस्, एक टाइप अफ ओभरअल साइन्सको होस्, होइन? So this much for today, thank you. Join गर है, तर डिस्कर्डमा।